ट्राफिक कारबाहीमा परेकालाई सडकमा खटाउने गृहमन्त्री रवि लामिछानेमाथि सर्वोच्चमा रिट पर्यो। आइतबार सुनवाई गरिँदै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बुढा नीलकण्ठमा नेपाली काङ्ग्रेसको बैठकको तरङ्ग। प्रचण्ड र ओलीले माधवसँग गरे छलफल। अहिलेलाई सङ्कट टर्यो, नेपाली काङ्ग्रेसको खेल सफल हुन नसक्ने प्रचण्डको दाबी। सत्ता समीकरण तलमाथि हुँदैन, ढुक्क हुनुस्। माधव नेपाल मसँगै सल्लाह गरेर नेपाली काङ्ग्रेसको बैठकमा जानुभयो भन्दै पार्टी बैठकमा प्रचण्डको ब्रिफिङ। अर्थमन्त्री वर्षमान पुनको प्रशंसा गर्दै प्रचण्ड, उहाँले बजेट पढ्दा गर्वको अनुभूति गरे। व्यवसायी दुर्गा परसाईको हतियार प्रकरण, लाइसेन्स भए पनि यात्रा अनुमति नभएका हतियार बोक्न रोक लगाउने मन्त्री परिषदको निर्णय। सरकारले भन्यो माधव नेपाल बुढा नीलकण्ठ जाँदैमा गठबन्धन धर्मराउँदैन, सरकारसँग पर्याप्त बहुमत रहेको छ। देशको आर्थिक अवस्था कमजोर हुँदा कर्मचारीको तलब बढाउन नसकेको सरकारको स्पष्टीकरण। क्रिकेटर सन्दीप लामिछानेको भिसा अस्वीकार बारे सरकार यो अमेरिकाको विषय हो, पहल भइरहेको जानकारी। गिरिबन्धु टी स्टेटमा संलग्न भएकालाई कारबाही हुन्छ कि हुँदैन भन्दै सरकारलाई नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको प्रश्न। सरकारले स्वीकृति दिएको सिंगापुर भ्रमणमा काठमाडौँका मेयर बालेन शाह नजाने। न्यू रोडको सडक काटेको विषय कार्यपालिकामा प्रवेश गर्यो। बालेन र वडा अध्यक्ष बीच बैठकमै पर्यो चर्का चर्की। सडक विभागले काटेको पत्र गैर कानुनी रहेको छ, कारबाही गर्छौं भन्दै सडक विभागलाई मेयर बालेन शाहको चेतावनी। अहिलेको यो समीकरण मिसन 2084 समय कायम रहने नेकपा एमालेका नेता शङ्कर पोखरेलको दाबी। इलामका जनताले पहिचानवादी हराए, रासोपालाई पाठ सिकाए भन्दै पोखरेलको टिप्पणी। अहिले नेता मात्र होइन कार्यकर्ता समेत भ्रष्ट बन्दै गएका छन् भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीद्वारा 22 दिनपछि निवासको चापी र गाडी फिर्ता गरियो। दुई सहकारी ठगका नायक नेपाली काङ्ग्रेसका नेता सीबी लामा परे पक्राउ। शिक्षकहरूमाथि कारबाही भए संगठित प्रतिवाद गर्ने अध्यक्ष ढकालको चेतावनी। पर्यटन विकास आयोजना इकाइका दुईजना सब इन्जिनियर 17,000 घुससहित रङ्गे हात पक्राउ परे। अब 15 दिनपछि काठमाडौँ महानगरपालिका भित्रका सार्वजनिक शौचालयमा पैसा नलाग्ने। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा असार दोस्रो हप्ताभित्र सार्वजनिक गर्ने तयारी। तामाकोशी सुक्खा पहिरो अपडेट, खुल्न थाल्यो पहिरोले थुनिएको पानी। सुक्खा पहिरोले खोला थुनिएपछि पर्यटकहरू परे अल्पत्र। नेपालको पूर्वी क्षेत्रबाट आगामी 10 दिनमा मनसुन भित्रने, यस वर्ष अत्याधिक वर्षा हुने अनुमान, पूर्व तयारीमा जुट्न आग्रह गरियो। गर्मी बढेपछि आइतबारदेखि वीरेन्द्रनगरका विद्यालय एक हप्ताको लागि बन्द हुँदै। झापाको भद्रपुरमा युवतीमाथि दाउ प्रहार, युवक परे पक्राउ। कलङ्की क्षेत्रमा गुण्डागर्दी गरेको आरोपमा दुईजना पक्राउ परे। ठमेलमा रातको समयमा पैदल यात्रुलाई हैरान पार्ने 9 विदेशी सहित 15 जना महिला परे पक्राउ। मोटरसाइकल चोरीमा संलग्न एउटालाई पक्राउ गरेपछि थप 3 जना समातिए। ब्रेक फेल हुँदा सल्यानमा जीप दुर्घटना, 5 जना यात्रु घाइते। शारदा नदीमा डुबेर 14 वर्षीय किशोरको ज्यान गयो। डिजेल र पेट्रोलको मूल्य घट्यो र एयर इन्डियाको उडान 20 घण्टा ढिलो, मन्त्रालयद्वारा कारण देखाउ नोटिस जारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 जेठ महिनाको 19 गते शनिबार, यस पेशमा 2024 जुन 1 तारिक। यसैगरी आज जेठ कृष्ण नवमी तिथिसँगै आज विश्व बुवाआमा दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ देशको पछिल्लो राजनीतिक घटनाक्रम, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। मापसी गरेकालाई स्वयंसेवकमा खटाएपछि आलोचनामा परेका गृहमन्त्री रवि लामिछानेको निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको प्रसङ्गबाट।
ट्राफिक नियम उल्लङ्घन गरेकालाई 1 घण्टा सडकमा स्वयंसेवकको रूपमा खटाउने प्रहरीको व्यवहार विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। मादक पदार्थ सेवन, लेन अनुशासन उल्लङ्घन लगायतका सवारी नियम उल्लङ्घन गर्नेलाई आर्थिक जरिमानासँगै 1 घण्टा स्वयंसेवक बनाएर परिचालन गर्नु श्रम सजाय भएको रिटमा दावी गरिएको छ। सवारी कानुन अनुसार जरिमाना मात्रै हुने नियम उल्लङ्घनमा गृहमन्त्री रवि लामिछानेको निर्णयको आधारमा प्रहरीले सडकमा परिचालन सुरु गरेको थियो। रवि लामिछानेको निर्णयमाथि चुनौती दिँदै बझाङका कृष्ण विक, स्याङ्जाका आकाश भट्ट लगायत 7 जनाले सर्वोच्च अदालतमा दायर गरेको रिट दर्ता भएको छ। रिट निवेदकमाथि आइतबार प्रारम्भिक सुनवाई हुनेछ। गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसको दिन महिनावारी भएका महिला प्रहरीलाई 4 दिनसम्म सडकमा ड्युटीमा खटिन नपर्ने गरी आराम दिने र उनीहरूको सट्टामा आपसी कारबाहीमा परेकाहरूलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने निर्णय सार्वजनिक गरेका थिए। रिटमा उनको निर्णयलाई संविधानमा भएको मौलिक हक सम्बन्धी व्यवस्था विपरीत कानुनमा हुँदै नभएको व्यवस्था कार्यान्वयन गर्न खोजिएको आरोप समेत लगाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। भेटमा समसामयिक राजनीतिक विषयमा छलफल भएको एमालेका अध्यक्ष केपी शर्मा ओलीले जानकारी दिएका छन्। बुधबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको छलफलमा अध्यक्ष नेपाल सहभागी भएका थिए। जसपा नेपाल र लोसपाका नेताहरू सहभागी भएको बैठकमा अध्यक्ष नेपाल सहभागी भएपछि सत्ता समीकरण भित्र तरंग उत्पन्न भएको थियो। अध्यक्ष नेपालको उक्त भेटलाई सत्ता साझेदार दलहरूले आशंकाको रूपमा हेरेका थिए। बुढा नीलकण्ठ भेट लगत्तै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै सत्ता समीकरणलाई अप्ठ्यारोमा नपार्ने आश्वासन दिएका थिए। उनले सार्वजनिक रूपमै अध्यक्ष नेपालको गतिविधिमाथि प्रश्न उठाएका थिए। जुन घटनाक्रमको बीच प्रचण्ड र ओलीले नेपालसँग छलफल गरेका हुन्। बालुवाटार स्रोतले जनाए अनुसार अध्यक्ष नेपालको गतिविधिप्रति दुई नेताले असन्तुष्टि जनाएका छन्। यद्यपि अध्यक्ष नेपालले सामान्य छलफल भएको भन्ने प्रतिक्रिया दिएको बताइएको छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसहरूले सरकार ढाल्ने गरी विभिन्न ढङ्गबाट खेलेको भए पनि अहिले त्यो प्रयास सफल नभएको दावी गरेका छन्। शुक्रबार बिहान सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा उनले सत्ता समीकरणमा कुनै समस्या नभएको भन्दै ढुक्क भएर जनताको काम गर्न सांसदहरूलाई निर्देशन दिएका छन्। समसामयिक राजनीतिक गतिविधिबारे ब्रिफिङ गर्ने क्रममा उनले संसदबाट सौहार्दपूर्ण वातावरणमा बजेट ल्याउन ठुलै सङ्घर्ष गर्नु परेको सुनाए। गाह्रो अप्ठ्यारो थियो, अहिलेलाई त्यो टरेको छ, हल्ला मात्रै हो, अहिले केही समस्या रहेको छैन। उनले बजेट ल्याउने कुरामा सरकारभित्रैका दलबाट समेत समस्या पारेको प्रसङ्ग समेत गरेका दाहालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफूसँगै सल्लाह गरेर काङ्ग्रेसको बैठकमा सहभागी भएको जानकारी गराएका छन्। दाहाल प्रचण्डले आफूले पनि काङ्ग्रेस नेतृत्वसँग भेट्ने गरेको उल्लेख गर्दै त्यस्ता भेटहरूमा कुनै दोधार नहोस् भनेर आपसी छलफल गरेर मात्रै जाने गरेको ब्रिफिङ गरेका छन्। यसैगरी प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सन्तुलित, यथार्थपरक र समय अनुकूल बजेट ल्याएको भन्दै अर्थमन्त्री वर्षमान पुनको प्रशंसा गरेका छन्। माओवादी संसदीय दलको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा उनले राम्रो बजेट ल्याएकोमा वर्षमान पुनलाई बधाईसँगै धन्यवाद दिएका छन्। वर्षमान पुनजी बजेट पढ्न रोस्टममा उभिँदासम्म के कस्तो होला भन्ने लागेको थियो। प्रचण्डले भने उहाँले बडो कन्फिडेन्टली बजेट पढेको देख्दा मलाई एक प्रकारको गर्वको महसुस भएको छ। प्रचण्डले बजेट निर्माणमा अर्थमन्त्री वर्षमान पुनले धेरै मेहनत गरेको बताएका छन्। बैठकमा माधव सापकोटा सहित अधिकांश सांसदले बजेट राम्रोसँगै सन्तुलित रहेको प्रतिक्रिया दिएका छन्। कानुन बमोजिम इजाजत पत्र पाए पनि यात्रा अनुमति नलिएका हतियार वाहकलाई घर बाहिर लैजान रोक लगाइएको छ। हात हतियार खरखजना ऐन 2019 को संशोधित व्यवस्था 2074 अनुसार निश्चित स्थानमा मात्र बोक्न पाउने गरी इजाजत पत्र दिने व्यवस्था रहेको छ। तोकिएको ठाउँभन्दा बाहेक अन्यन्त्र हतियार लैजानु पर्दा हरेक पटक प्रमुख जिल्ला अधिकारीसँग यात्रा अनुमति लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। व्यवसायी दुर्गा प्रसाद।
हतियारको यात्रा अनुमतिको बारेमा गृह मन्त्रालयले छानबिन गरेको थियो। परसाईलाई हतियार दिने निर्णय र अनुमति पत्रमा फरक विवरण भेटिएको छ। सर्वोच्च अदालतबाट परसाईको हतियार बरामद गरेपछि मन्त्री परिषदले इजाजत प्राप्त हतियार बोक्न थप कडाई गरेको छ। सञ्चार मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले सत्तारूढ दलका नेता माधव नेपाल नेपाली काङ्ग्रेसको बैठकमा सहभागी हुँदैमा सरकारलाई कुनै असर नपर्ने दावी गरेकी छिन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै उनले सरकारसँग गणितीय हिसाबले पर्याप्त बहुमत भएको बताइन्। उनले भनिन्, सत्तारूढ दलको नेता प्रतिपक्षी दलको बैठकमा गएको कुरा आएको छ। मध्य प्रदेश सरकार गठनको विषयमा छलफल गर्न बोलाएको गएको भन्ने कुरा बाहिर आएको छ। अब वास्तविकता के हो सम्बन्धित दल र नेतृत्वले जान्ने कुरा हो। यही कारणले गठबन्धन तलमाथि हुन्छ कि धर्मराउँछ कि भन्ने समस्या रहेको छैन। सरकार गणितीय संख्याको हिसाबले विश्वासको मत प्राप्त गरेका छौँ, आवश्यक मत भन्दा धेरै मत प्राप्त भएको छ। उनले यही कारणले गठबन्धन केही भइहाल्छ कि भन्ने स्थिति नभएको भन्दै सरकारमा कुनै समस्या नभएको दावी गरेकी शर्माले देशको आर्थिक स्थिति कमजोर भएकै कारणले सरकारले यस वर्ष कर्मचारीको तलब नबढाएको स्पष्ट पारेकी छिन्। यसैगरी सरकारले क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप खेल्नको लागि अमेरिकालाई भिसा दिन पहल गरे पनि नदिएको जानकारी दिएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारकी प्रवक्ता रेखा शर्माले अझै सरकारले पहल गरिरहेको बताएकी हुन्। उनले भनिन्, सन्दीप लामिछानेलाई भिसा दिलाउन सरकारले पहल प्रयत्न गर्यो, अब अमेरिकाले भिसा दिएन। भिसा दिनु नदिनु उसको आफ्नो देशको कुरा हो, यसमा सरकारको पहल कदमीको कुरा आफ्नो ठाउँमा छँदैछ। यो भिसा किन दिएन भनेर हामीले उत्तर दिने कुरा हो भन्ने लाग्दैन। यो सम्बन्धित देशको कुरा हो। यो विषयमा थप पहल प्रयत्न भइरहेको छ, हेरौँ के हुन्छ। T20 विश्वकप खेल्न जान लागेका सन्दीप लामिछानेलाई नेपाल स्थित अमेरिकी दूतावासले भिसा अस्वीकार गर्दै आएको छ। पहिलो पटक अस्वीकृत भएपछि सरकार आफैले पहल गरे पनि बिहिबार सन्दीपलाई बोलाएको दूतावास कन्सुलरले पुनः भिसा अस्वीकार भएको जवाफ दिएको थियो। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचार भएको दावी गर्दै त्यसमा संलग्नमाथि कारबाही गर्नेबारे सरकारको धारणा माग गरेका छन्। सांसद पौडेलको प्रश्न छ, गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचार भएको तथ्य सर्वोच्चको फैसलाबाट ठहर भएको छ। यसमा संलग्न केपी शर्मा ओली तथा मन्त्री परिषदका सदस्यहरूलाई कारबाही गर्ने सरकारको योजना के रहेको छ? गिरिबन्धु टी स्टेटको जग्गाको सम्बन्धमा नीतिगत भ्रष्टाचार भएको भन्दै परेको रिटमा सर्वोच्च अदालतले हदबन्दी भन्दा बढीको जग्गा सट्टपट्ट नहुने फैसला सुनाएको छ। यस आधारमा सांसद पौडेलले सर्वोच्चको आदेश अनुसार कानुन संशोधन गरेरै नीतिगत भ्रष्टाचार गर्ने प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यलाई कारबाही गर्ने बारे सरकारको योजना माग गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सिङ्गापुरको भ्रमण रद्द गरेका छन्। मेयर बालेन आगामी जेठ 20 देखि 22 सम्म सिङ्गापुरमा हुने कार्यक्रममा भाग लिन सिङ्गापुर जाने कार्यक्रम तय भएको थियो, जसको लागि उनले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सरकारलाई स्वीकृतिको लागि आग्रह गरेका थिए। तर कार्यव्यस्तताको कारण उनको भ्रमण रद्द गरिएको प्रमुख स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका हुन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले पनि भ्रमणको लागि बालेनलाई स्वीकृति दिएको छ। काठमाडौँ महानगरपालिकाको हिजो शुक्रबार बसेको बैठकमा न्यू रोडमा फुटपाथ बढाउन सडक काटेको विषयले प्रवेश पाएको छ। 32औं कार्यपालिकाको बैठकमा मेयर बालेन शाह र 22 नम्बरका वडा अध्यक्ष चिनी काजी महर्जन बीच बैठकमै चर्का चर्की परेको छ। मेयर शाह न्यू रोडमा फुटपाथ बढाउनु पर्ने पक्षमा रहेका छन् भने वडा अध्यक्ष महर्जन सडक घटाउन नहुने लाइनमा उभिएका छन्। फुटपाथ बढाउने बालेनको कदम रोकिएपछि शुक्रबार कार्यपालिकाको बैठक बोलाएको थियो। वडा अध्यक्ष महर्जनले नयाँ सडकमा सडक पेटी बनाउने कुरा पत्रिका पढेर थाहा पाउनु पर्ने भन्दै किन यस्तो भइराखेको छ भन्दै प्रश्न गरेका हुन्। मेयर बालेन शाहले फुटपाथको काम 24 नम्बर वडामा भएकाले 22 नम्बर वडाले टाउको दुखाउनु पर्ने कुनै कारण नभएको जवाफ दिएका हुन्।
यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले न्यू रोडको सडक विस्तारको काममा सडक विभागले काटेको पत्र गैर कानुनी भएको भन्दै कारबाही प्रक्रियामा जाने बताएका छन्। शुक्रबार बसेको 32औं नगर कार्यपालिकाको बैठकमा यसबारे उठेका प्रश्नको सवाल जवाफमा उत्रिएका मेयर शाहले यस्तो बताएका हुन्। उनलाई वडा नम्बर 22 का वडा अध्यक्ष चिनकाजी महर्जनले न्यू रोडको सडक विस्तारको बारेमा प्रश्न गरेका थिए। जवाफमा मेयर शाहले भनेका छन्, सडक विभागले गरेको काम गैर कानुनी रहेको छ, हामी कारबाही गर्नेछौँ। साथै उनले उक्त क्षेत्र सडक विभागको कार्यक्षेत्रभित्रै नपर्ने दाबी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले बनेको समीकरण मिसन 2084 सम्म कायम राख्ने बताएका छन्। नेकपा एमाले आयोजना गरेको राष्ट्रिय महिला भेलाको समापन गर्दै पोखरेलले यस्तो बताएका हुन्, अहिलेको समीकरण मिसन 2084 सम्म कायम राख्न चाहन्छौँ। जे कारणले हामीलाई घेराबन्दी गर्ने काम भयो, जनताले हामीलाई रोज्दा रोज्दै जनताबाट हामीलाई विमुख पार्ने काम भयो। मिसन 2084मा यसलाई अन्त्य गर्न चाहन्छौँ, त्यसकारण यो समीकरणलाई मिसन 2084 सम्म लिएर जानेछौँ। यसैगरी महासचिव पोखरेलले इलामको उपनिर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पाठ सिकाएको टिप्पणी गरेका छन्। अब सबै चुनाव जित्छौँ भन्ने रासोपालाई इलामका जनताले जमानत जफत गराइदिएको बताएका हुन्। सत्ता गठबन्धनको बैठकमा रासोपाका साथीहरूले इलाम उपनिर्वाचनमा चुनाव जित्ने दावी गर्दै हाम्रो सांसद 21 होइन 22 लेख्नु भन्नुहुन्थ्यो, अब सबै चुनाव हामी जित्छौँ भन्नुहुन्थ्यो, तर इलामका जनताले रासोपाको जमानत जफत गराइदिए। महासचिव पोखरेलले जनताले पपुलिस्ट पार्टी भन्दा सङ्घर्षबाट आएको एमालेलाई राष्ट्रिय राजनीतिमा आवश्यकता देखेको दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा सुशासन कायम गर्न भ्रष्टाचार र दण्डहीनताको अन्त्य गर्नुपर्ने बताएका छन्। नेपालले अहिलेका अधिकांश नेता तथा कार्यकर्ता भ्रष्टाचारको दलदलमा फस्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। समाज भ्रष्टीकरणमा फस्दै गएपछि जनतामा आएको निराशाले राजनीतिक व्यवस्थाप्रति खतरा रहेको बताएका उनले उनीहरूको विश्वास र भरोसालाई कायम राख्न समाजलाई भ्रष्टीकरणबाट मुक्त दिनुपर्ने बताएका छन्। मुलुकमा विभिन्न समस्या भएका राजनीतिक आन्दोलनबाट प्राप्त जनअधिकारलाई सुरक्षित गर्न देश र जनतालाई केन्द्रबिन्दुमा राख्नुपर्ने अध्यक्ष नेपालको भनाई रहेको छ। मुलुकको राजनीति अहिले सहज ढङ्गले अगाडि बढ्न नसकेको बताउँदै उनले राजनीति सहज बनाउन तिनै तहका सरकारले यथाशीघ्र नागरिकलाई आवश्यक सेवा उपलब्ध गराउनु पर्ने बताएका छन्। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले आफू पदबाट हटेको 22 दिनपछि विराटनगर स्थित मुख्यमन्त्री निवासमा चापी फिर्ता गरेका छन्। उनले दुईवटा गाडी र एउटा स्कुटर समेत फिर्ता गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की गत वैशाख 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री चयन गर्ने प्रक्रियाको विरुद्धमा निवर्तमान केदार कार्की भने सर्वोच्च अदालतमा गएका थिए। उक्त मुद्दाको अझै छिनोफानो हुन सकेको छैन। कान्तिपुर सेभिङ एन्ड क्रेडिट साथै पशुपति सेभिङ एन्ड क्रेडिटको अरबौं रकम अपचलन गरी फरार रहेका चन्द्रबहादुर तमाङ सिबी लामा पक्राउ परेका छन्। उनी नेपाली काङ्ग्रेस काभ्रेका महासमिति सदस्य समेत रहेका छन्। लामा कान्तिपुर सेभिङ एन्ड क्रेडिटका अध्यक्ष रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चितवनबाट पक्राउ गरेर काठमाडौँ ल्याएको छ। एसएसपी सानुराम भट्टराईका अनुसार उनी विरुद्ध यसअघि नै मुद्दा दर्ता भइसकेको छ। फरार सूचीमा रहेका लामालाई हिजो शुक्रबार पक्राउ गरिएको हो। उनीमाथि कान्तिपुरको 6 अर्ब बढी र पशुपतिको 2 अर्ब गरी झण्डै 8 अर्ब रकम अपचलनको आरोप रहेको छ। लामा सहित कान्तिपुरका सञ्चालकले बचतकर्ता र शेयर धनीको रकमबाट घर जग्गा निजी व्यवसायमा लगानी गरेका थिए। नेकपा एमाले निकट पेशागत महासंघ नेपालले राजनीतिक संलग्नताकै आरोपमा शिक्षकहरूमाथि कारबाही गरिए प्रतिवादमा उत्रने चेतावनी दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले लगातार कारबाहीको चेतना दिएर शिक्षकहरूलाई आतंकित बनाउने काम गरिरहेको महासंघले जनाएको छ। मन्त्री श्रेष्ठको यस्तो अभिव्यक्ति नसचिए संगठित प्रतिवादमा उत्रने महासंघले तयारी गरेको अध्यक्ष पुण्य प्रसाद ढकालले जानकारी दिएका छन्। शुक्रबार पत्रकार सम्मेलन मार्फत अध्यक्ष ढकालले शिक्षकहरूको आत्मसम्मान र मनोबल उच्च राख्न पनि संगठित रूपमा प्रतिवाद गरिने चेतावनी दिएका छन्। जिम्मेवार पदमा बसेपछि बिना विश्लेषण र अनुसन्धान पोलिटिकल स्टन्टबाजको लागि लोक रिझ्याइकै लागि अभिव्यक्ति दिने कुरा गलत भएको ढकालको टिप्पणी रहेको छ। पर्यटन विकास आयोजना इकाइ कार्यालय काठमाडौँका दुईजना सब इन्जिनियर घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनीहरूलाई घुससहित रङ्गे हात पक्राउ गरेको हो। काठमाडौँको नयाँ बानेश्वर स्थित कार्यकक्षबाटै उनीहरू पक्राउ परेका हुन्। उनीहरूले सेवाग्राहीसँग 17,000 रुपियाँ घुस लिएपछि अख्तियारको टोलीले पक्राउ गरेको थियो। मन्दिर निर्माणको भुक्तानी प्रक्रियामा सहजीकरण गरिदिन भन्दै उनीहरूले घुस लिएको अख्तियारले जानकारी दिएको छ। आउँदो 15 दिनपछि काठमाडौँ महानगरपालिका भित्रका सार्वजनिक शौचालयहरूमा पैसा नलाग्ने भएको छ। अहिले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक शौचालयहरूले 5 र 10 रुपैयाँ लिँदै आएका छन्। निशुल्क रूपमा सञ्चालित सार्वजनिक शौचालयको लागि आवश्यकता अनुसार जनशक्ति, सामग्री, मर्मत सम्भार र सरसफाई सहयोग उपलब्ध गराउने महानगरपालिकाले जनाएको छ। शुल्क लिइरहेका शौचालयका सञ्चालकहरूले 15 दिनभित्र महानगरपालिकाको सार्वजनिक निजी साझेदारी इकाइमा लिखित प्रस्ताव पेश गर्न भन्दै महानगरले सूचना विपरीत सार्वजनिक शौचालयको प्रयोग बापत शुल्क लिएमा प्रचलित कानुन बमोजिम कारबाही गरिने बताएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा असार दोस्रो हप्ताभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले हाल विद्यार्थीको उत्तर पुस्तिका परीक्षण तथा सम्परीक्षणको काम सकेर अरू काम गरिरहेको छ। परीक्षा नियन्त्रक नन्दलाल पौडेलले अहिलेको प्रगति अनुसार असार दोस्रो हप्ताभित्र नतिजा सार्वजनिक गर्न सकिने बताएका छन्। उनले भने, अहिलेसम्मको हाम्रो कार्य प्रगति अनुसार असार दोस्रो हप्ताभित्र नतिजा निकाल्न सकिन्छ भन्ने लागेको छ। 2080 चैत 15 गतेदेखि 27 गतेसम्म सञ्चालन भएको एसईई परीक्षामा 5 लाख भन्दा बढी परीक्षार्थी सहभागी भएका थिए। बोर्डले यस वर्षको एसईई परीक्षामा माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार सञ्चालन गरेको थियो, जसमा 100 पूर्णाङ्क भएको विषय उत्तीर्ण गर्न सैद्धान्तिकतर्फ मात्रै न्यूनतम 35 अङ्क ल्याउनु पर्ने रहेको छ। दोलखाको बिगु गाउँपालिका 1 लामा बगरको देउरालीमा सुक्खा पहिरो खसेर आंशिक रूपमा थुनिएको क्यालु खोला सामान्य अवस्थामा आएको छ, तर पर्यटकहरू भने अल्पत्र भएका छन्। हिजो शुक्रबार बिहान करिब 11 बजेतिर सडक खन्ने क्रममा देउराली नजिकै खसेको सुक्खा पहिरोले तामाकोशी नदी पनि थुनिएको थियो। माथिल्लो तामाकोशीको बाँध स्थल भन्दा केही माथि सुक्खा पहिरो खसेको थियो। पहिरोले सडक अवरुद्ध भएपछि चीनको सिमानामा पर्ने गुम्बाको पूजामा सहभागी भएर फर्किँदै गरेका 25 विदेशी सहित 60 जना पर्यटक देउराली क्षेत्रमा अल्पत्र परेका थिए। सुक्खा पहिरो गएको ठाउँ माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको ड्याम रहेको लामाबगर भन्दा झण्डै 3 किलोमिटर माथि रहेको थियो। सुक्खा पहिरोले झण्डै 2 घण्टा तामाकोशी नदी थुनिएको थियो। नदी थुनिएको खबर पाएपछि तामाकोशी आयोजनाले विद्युत उत्पादन गरेर ड्यामको पानी घटाएको र अहिले नदी खुलेर पानी सामान्य अवस्थामा बग्न थालेको आयोजनाका प्रमुख कार्यकारी अधिकृत मोहन गौतमले जानकारी दिएका छन्। नेपालमा आगामी 10 दिनमा मनसुन भित्रने भएको छ। नेपालको कोशी प्रदेशबाट अबको 10 देखि 12 दिनभित्रमा मनसुन भित्रने विज्ञहरूको अनुमान रहेको छ। मनसुन जन्य विपदबाट बच्न पूर्व तयारीको लागि अब एक हप्ताको समय मात्र रहेको भन्दै विज्ञहरूले सरकारले आवश्यक तयारी गर्नुपर्ने बताएका छन्। जलवायुविद डाक्टर धर्मराज उप्रेतीले अबको 10 दिनमा नेपालको कोशी प्रदेशबाट मनसुन भित्रने बताएका छन्। राज्यले कुन कुन ठाउँमा कस्तो आपतकालीन पूर्व तयारी गर्ने भन्ने बारेमा समयमा नै ध्यान दिनुपर्नेमा जोड दिएका उप्रेतीले राहत र उद्धारको लागि आवश्यक बन्दोबस्तीका सामग्री, खाद्यान्नहरूको सङ्कलन गरी भण्डारण गर्न आवश्यक भएको बताएका छन्। यता विपद पूर्व तयारीमा जुट्न नेपाल रेड क्रस सोसाइटीले 77 वटै जिल्लाका निकायहरूलाई निर्देशन दिएको छ। मनसुनबाट हुन सक्ने सम्भावित जोखिमलाई कम गर्न नेपाल रेड क्रस सोसाइटीले पूर्व तयारीको काम थाल्न 77 वटै जिल्लाका निकायलाई निर्देशन दिएको हो। नेपाल रेड क्रसले जनशक्ति, आर्थिक स्रोतको सुनिश्चितता र आवश्यक सामग्रीहरूको जोहो गरी सातै प्रदेश र 77 वटै जिल्लामा पूर्व तयारीमा खट्न आग्रह गरेको छ।
अत्याधिक गर्मी बढेपछि वीरेन्द्रनगरभित्रका विद्यालय आइतबारदेखि बन्द हुने भएका छन्। अत्याधिक गर्मी बढेको भन्दै निजी विद्यालयको छाता संगठन प्याप्सनले यही जेठ 20 गते आइतबारदेखि एक हप्ताको लागि विद्यालय बन्द गर्ने निर्णय गरेको हो। हिजो शुक्रबार वीरेन्द्रनगरको तापक्रम करिब 40 डिग्री मापन भएको छ। गर्मीले बालबालिकाको स्वास्थ्यमा असर पर्न सक्ने भन्दै संस्थागत विद्यालय बन्द गर्ने निर्णय भएको प्याप्सन सुर्खेतका अध्यक्ष वेद प्रकाश ढकालले जानकारी दिएका छन्। उनका अनुसार गर्मीको कारण विद्यार्थीको स्वास्थ्यमा हुन सक्ने असरलाई मध्यनजर गर्दै सामूहिक छलफलपछि विद्यालय बन्द गर्ने निर्णय गरिएको हो। झापाको भद्रपुर नगरपालिकामा एक युवतीमाथि दाउ प्रहार भएको छ। हिजो शुक्रबार भद्रपुर 9 हात्तीचोकी 17 वर्षीय युवतीलाई सोही ठाउँका 18 वर्षीय अभिषेक कर्णले दाउ प्रहार गरेका हुन्। कर्णले युवतीको टाउको र हातमा दाउ प्रहार गरेको प्रहरीले जनाएको छ। घाइते भएकी युवतीको भद्रपुरकै ओम साई अस्पतालमा उपचार भइरहेको झापाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिएका छन्। दाउ प्रहार गर्ने कर्णलाई पक्राउ गरिएको छ। घटना लगतै हामीले ती युवालाई पक्राउ गरेर आवश्यक अनुसन्धान गरिरहेका छौँ। उनले भने, के कारणले युवतीमाथि आक्रमण भएको हो भन्ने कुरा खुल्न बाँकी नै रहेको छ। काठमाडौँको कलङ्की क्षेत्रमा गुण्डागर्दी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 14 स्थित कलङ्की घर भएका 26 वर्षीय सुजन कार्की र 30 वर्षीय अभिषेक सिंह रहेका छन्। उनीहरूले समूह बनाएर कलङ्की क्षेत्रमा व्यापारी र स्थानीयलाई धाक धम्की दिएर त्रसित बनाएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी नवराज अधिकारीले बताएका छन्। व्यापार व्यवसाय गर्नेहरूलाई आरोपीहरूले हातपात र लछार पछार समेत गरेको उजुरी परेपछि प्रहरीले उनीहरूमाथि निगरानी बढाएको थियो। अभिषेक सिंह ब्याङ्किङ कसुर मुद्दामा समेत फरार रहेको थाहा भएको छ। उनीहरू विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दामा जिल्ला प्रशासन कार्यालयबाट म्याद लिएर अनुसन्धान भइरहेको एसपी अधिकारीले जानकारी दिएका छन्। काठमाडौँको ठमेलमा रातको समयमा सार्वजनिक स्थलमा अनैतिक क्रियाकलाप गरेको आरोपमा 15 जना महिला पक्राउ परेका छन्। प्रहरी वृत्त लैनचौरले विशेष टोली परिचालन गरेर उनीहरूलाई पक्राउ गरेको काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले बताएका छन्। पक्राउ पर्नेमा 9 जना विदेशी र 6 जना नेपाली युवती रहेका छन्। उनीहरूले ठमेल स्थित सडकमा रातको समयमा बसेर विदेशी तथा आन्तरिक पर्यटकलाई दुर्व्यवहार गर्ने, हैरानी दिने तथा सार्वजनिक स्थलहरूमा अनैतिक क्रियाकलाप गर्ने गरेको प्रहरीको दावी रहेको छ। प्रहरीले उनीहरू विरुद्ध अदालतबाट 5 दिनको म्याद लिएर अभद्र व्यवहारको कसुरमा हिरासतमा राखी अनुसन्धान अगाडि बढाएको छ। पक्राउ पर्ने विदेशीमा 8 जना युगान्डा र 1 जना केन्याका रहेका छन्। नेपालीहरू विभिन्न जिल्लाका रहेका छन्। प्रहरीले उनीहरूको नाम समेत सार्वजनिक गरेको छ। मोटरसाइकल चोरीको आरोपमा काठमाडौँबाट 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको धनगढी उपमहानगरपालिका 2 घर भई हाल काठमाडौँको अनामनगर बस्ने 22 वर्षीय विशाल रहेका, कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 6 घर भई कपन बस्दै आएका 26 वर्षीय नवीन साई, सोही गाउँपालिका 5 घर भई हाल कपन बस्ने 30 वर्षीय रमेश बम र कालीकोटको राजकोट नगरपालिका 5 घर भई नयाँ बानेश्वर बस्ने मुकुन्द साई पक्राउ परेका हुन्। प्रहरीले काठमाडौँको पद्मोदय मोडबाट विशाललाई नियन्त्रणमा लिएको थियो। वास्तविक नम्बर परिवर्तन गरी लु 68 प 0943 नम्बर राखी चलाइरहेको अवस्थामा मोटरसाइकल सहित उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। विशाललाई सोधपुछ गर्दा उक्त मोटरसाइकल नवीनले दिएको खुलेपछि लगातार 3 जना डाँका पक्राउ परेका थिए। सल्यानको कपुरकोटमा हिजो शुक्रबार भएको जीप दुर्घटनामा 5 जना यात्रु घाइते भएका छन्। घाइते सबैलाई उपचारको लागि दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल ल्याइएको छ। उनीहरू सबैको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। सल्यानको कपुरकोट गाउँपालिका 3 ढोरेनीमा ग 1 ज 5742 नम्बरको जीप ब्रेक फेल भई सडक किनारमा पल्टिन पुगेको थियो। जीप सल्यानको कपुरकोट भित्री सडक खण्डबाट दाङको तुलसीपुरतर्फ आउँदै थियो। घटनास्थल कपुरकोट प्रहरी चौकीबाट झण्डै 7 किलोमिटर दक्षिणमा रहेको सल्यानका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक भवानी प्रसाद धमलाले जानकारी दिएका हुन्।
सल्यानको शारदा नदीमा डुबेर एकजना किशोरको मृत्यु भएको छ। कालीमाटी गाउँपालिका 4 सुनचौरका 14 वर्षीय महेश कुमालको शुक्रबार पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। जिल्ला प्रहरी प्रवक्ता भवानी प्रसाद धमलाका अनुसार सुनचौर स्थित शारदा नदीको डल्ले रहमा नुहाउने क्रममा कुमालको डुबेर मृत्यु भएको हो। गर्मी छल्न भन्दै उनी दिउँसो नदीमा माछा मार्न र नुहाउन भनेर घरबाट निस्केका थिए। दिउँसो 2 बजेतिर उनी नुहाउन भनेर गए पनि साँझ मात्रै उनको शव फेला परेको खबर प्रहरीलाई स्थानीयले दिएका थिए। सरकारले पेट्रोल र डिजेल तथा मट्टीतेलको मूल्य घटाएको छ। नेपाल आयल निगमले पेट्रोलको प्रति लिटर 3 रुपियाँ र डिजेलको तथा मट्टीतेलको प्रति लिटर 1 रुपियाँ घटाउने निर्णय गरेको छ। निगमका अनुसार शुक्रबार नै भारतीय आयल कर्पोरेसनले पेट्रोलको मूल्य प्रति लिटर 4 रुपियाँ 42 पैसा घटाएर नयाँ मूल्य सूची पठाएको थियो। यस्तै डिजेलको मूल्य प्रति लिटर 2 रुपियाँ 45 पैसा घटेर आएको बताएको छ। सरकारले बजेट वक्तव्य मार्फत सरकारले लगाएको हरित कर समेत जोडेर निगमले मूल्य समायोजन गरेको छ। सरकारले हरित करको रूपमा पेट्रोल र डिजेलमा रु 1 रुपियाँ प्रति लिटर कर लगाउने घोषणा बजेट मार्फत गरेको थियो। घटेको मूल्य अनुसार काठमाडौँमा पेट्रोलको मूल्य प्रति लिटर 168 रुपियाँ कायम भएको छ भने डिजेल र मट्टीतेलको मूल्य 153 रुपियाँ कायम भएको छ। निगमले लागू गरेको नयाँ मूल्य आज बिहान 12 बजेर 1 मिनेटबाट लागू भएको छ। निगमले हवाई इन्धन र एलपी ग्यासको मूल्य भने हाल यथावत रहेको जनाएको छ। भारतको नयाँ दिल्लीबाट सान फ्रान्सिस्को जान लागेको एयर इन्डियाको उडान 20 घण्टा ढिलो भएपछि यात्रुहरूले निकै सकस भोग्नु परेको छ। बिहिबार साँझ प्राविधिक समस्याको कारण कम्पनीको बोइङ 777 विमान घण्टौंसम्म उड्न सकेन। यस मामिलामा नागरिक उड्डयन मन्त्रालयले कम्पनीलाई 3 दिनभित्र कारण देखाउ आदेश नोटिस जारी गरेको छ। उडानको पर्खाइमा रहेका यात्रुको लागि आवश्यक व्यवस्था किन नगरिएको भन्दै एयरलाइन्सलाई सोधिएको छ। चर्को गर्मीको बीच तापमान 50 डिग्री नागेको बेला जनताको समस्या कम गर्न आवश्यक पहल किन नगरेको भन्ने जनचासो बढेको छ। तोकिएको समयमा कारण नदेखाइएमा कम्पनीलाई एकतर्फी कारबाही गरिने पत्रमा भनिएको छ। विमानभित्र एसी नभएकाले केही यात्रु बेहोस भएको जनाइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।